अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो शिर्क अकबर का माध्यमहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शिर्क सबैभन्दा ठुलो पाप हो। शिर्कबाट जहिले पनि आफूलाई जोगाउनु पर्छ र अरूलाई पनि सकेसम्म शिर्कबाट जोगाउने प्रयास गर्नुपर्छ। आफ्नो घर परिवारलाई पनि शिर्कको बाटोबाट जोगाउनु पर्छ। यसर्थ हामी सबैको दायित्व हो, जसरी हामी शिर्कबाट आफूलाई जोगाउने प्रयास गर्छौँ, तर कहिलेकाहीँ के हुन्छ, शैतानको दानवको कुविचारमा लागेर केही यस्ता खालका क्रियाकलापमा हामी लागिहाल्छौँ जसले गर्दा मानिस शिर्कसम्म पनि पुग्छ, शिर्कको बाटोमा पनि लाग्छ। तर त्यसलाई के विश्वास हुन्छ, होइन म शिर्क गरिरहेको छैन, मबाट शिर्क भइरहेको छैन, म शिर्कबाट त अति नै टाढा बसिरहेको छु। तर केही यस्ता खालका मानिसले क्रियाकलाप गर्छ, त्यो क्रियाकलापमा संलग्न हुनाले मानिस शिर्क अकबरसम्म पनि, ठुलो शिर्कसम्म पनि मानिस पुगिहाल्छ। यसर्थ दाजुभाइहरू, स्वर्ग प्राप्तिको जुन बाटो थियो, नर्कबाट मुक्तिको जुन बाटो थियो, त्यो सबै मोहम्मद सल्लमले दर्शाउनु भयो। र मोहम्मद सल्लम जहिले पनि आफ्नो उम्मतका लागि, आफ्नो समुदायका लागि चिन्तित हुनुहुन्थ्यो र उहाँले हामी सबैलाई स्वर्गको बाटो दर्शाउनु भयो र नर्कको बाटोबाट जोगाउनका लागि बाचुन्जेल उहाँ र उहाँका श्रद्धालु साथीहरू, सहाबीहरूले पनि भन्नाले सहाबाहरूले पनि प्रयास गर्नुभयो, मेहनत गर्नुभयो, कठिन परिश्रम गर्नुभयो। यसा दाजुभाइहरू, मोहम्मद सल्लमले जुन बाटो दर्शाउनु भयो त्यो नै बाटोमा लाग्नुपर्छ र शिर्कबाट आफूलाई टाढा राख्नुपर्छ। अल्लाह तालाले के भन्नुभएको छ? लक़द जाअकुम रसूलुम मिन अनफुसिकुम अज़ीज़ुन अलैहि मा अनित्तुम हरीसुन अलैकुम बिल मुमिनीन रऊफुर रहीम। तपाईहरू समक्ष, तपाईहरू मध्येबाट नै एउटा सन्देष्टाको आगमन भएको छ। तपाईहरूको पीडाबाट उहाँ अति नै दुखी हुनुहुन्छ र तपाईहरूको कल्याणका लागि जहिले पनि उहाँ चिन्तित रहनुहुन्छ। उहाँको अभिलाषा यो नै, उहाँको रुचि यो नै हुन्छ, हाम्रो समुदाय र मानव समाजको कल्याण कसरी होस् र उहाँ इमानवालाहरूप्रति अत्यन्तै माया गर्नुहुन्छ र उनीहरूप्रति दयावान पनि हुनुहुन्छ। यसर्थ दाजुभाइहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कुनै पनि यस्तो बाटोलाई लुकाएर राख्नु भएन जसको आवश्यकता थियो र जसको अल्लाहले उहाँले आदेश दिनुभएको थियो। बरु उहाँको मृत्यु अघि नै अल्लाहले इस्लाम धर्म जुन छ त्यो पुरा गरिदिनुभयो। केही पनि अब खाँचो छैन यसमा थप घट गर्नको लागि, यसमा काटछाट गर्नको लागि केही पनि। अहिले मानिसले जे पनि आफ्नो बुद्धि प्रयोग गर्छ, जस्तो खालको पनि मानिस हुन्छ कि जे जति पनि विचार गर्छ, तर मोहम्मद सल्लमको जीवनमा नै अल्लाहले जे काटछाट गर्नुपर्ने थियो त्यो अल्लाहले गरिदिनु भयो र जसको आवश्यकता थियो त्यो सबै आदेश अल्लाहले उहाँद्वारा हामी सबैलाई दिनुभयो। बरु संसार बाँचुन्जेल जतिजना पनि आउँछन् तिनीहरूको लागि जुन मार्गदर्शन थियो त्यो मार्गदर्शन अल्लाह तालाले गराउनु भयो। यसैले नबी सल्लमले पनि हदिसमा भन्नुभएको छ, मा बकिया शैयुन युकर्रिबु मिनल जन्ना व युबाइदु मिनन नार इल्ला बुय्यिन लकुम, रवाहु तबरानी फिल कबीर बिइस्नादिन हसन। स्वर्ग प्राप्तिका लागि, र नर्कबाट मुक्ति पाउनका लागि जे जति पनि क्रियाकलापहरू थिए, जति पनि चिजवस्तुहरू थिए, त्यो सबैको विश्लेषण गरिसकेका छ। भन्नाले के गरेर मानिस स्वर्गको नजिकै हुन्छ र के गरेर र के छाडेर मानिस भन्नाले नर्कबाट मुक्ति पाउँछ, नर्कबाट टाढा रहन्छ, यो सबै कुराको विश्लेषण नबी सल्लल्लाहु अलैहि वसल्लमले गरिसक्नु भएको छ। अल्लाह तालाले पवित्र कुरानमा र नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हदिसमा गरेर हामीहरूलाई स्वर्गको बाटोमा लाग्न आदेश दिनुभएको छ, नर्कको बाटोबाट जोगाउनका लागि उहाँले आदेश दिनुभएको छ। यसर्थ दाजुभाइहरू, अब आजको आधुनिक युगमा यदि कसैले आएर के भन्छ, होइन हामी आफ्नो बुद्धि विवेकको छुट्टै रूपमा प्रयोग गर्छौँ र आफ्नो बुद्धि विवेकले जे भन्छ त्यो अनुसार नै जीवन व्यतीत गर्छौँ, र यसैले केहीजनाले के भन्छन्, हामी अति नै पापी हौँ, पाप दिनानुदिन गर्दै जान्छौँ र अल्लाह तालाको मान मर्यादा अति नै बढी छ, उहाँ अति नै ठुलो हुनुहुन्छ, उहाँसम्म हामीहरू कसरी पुग्न सक्छौँ? हामीहरूलाई बिचमा एउटा मध्यस्थकर्ता चाहियो, एकजना हामीलाई यस्तो चाहियो जसले अल्लाहसँग सिफारिस गर्छ भन्नाले हामीलाई क्षमा माफी दिलाउँछ। र यसका लागि तिनीहरूले के गर्छन्, कसैको नाम वली राखेर र कसैलाई भन्नाले सन्त भनेर र कसैलाई पीर भनेर र कसैलाई अझ छुट्टा छुट्टै नाम तिनीहरूलाई दिएर र के गर्छन्, अब यिनीहरूको नै हामी प्रशंसा गर्छौँ, यिनीहरूको नै अत्यधिक प्रशंसा गर्छौँ र यिनीहरूको नै बढीभन्दा बढी मान मर्यादा गर्छौँ, यिनीहरूको नै बढीभन्दा बढी सम्मान आदर सम्मान गर्छौँ र यिनीहरूसित नै हामी प्रार्थना गर्छौँ, यिनीहरूसित नै हामी आग्रह गर्छौँ अल्लाहको दरबारमा हामीलाई क्षमा दिलाउन्। यसर्थ दाजुभाइहरू, यस्ता खालका साथीहरूले के प्रमाण दिन्छन्, जस्तै छत छ, छतमा चढ्नका लागि हामीहरूलाई सिँढी चाहियो र त्यस्तै खालका अब अल्लाहसम्म पुग्नका लागि बिचमा हामीलाई मध्यस्थकर्ता चाहियो। यो आफ्नो बुद्धि विवेक प्रयोग गर्छन्, तर वास्तवमा यो सत्य होइन। हामी जुनसुकै पनि ठाउँमा हुन्छौँ, जुनसुकै पनि अवस्थामा हुन्छौँ, अल्लाहलाई पुकार्छौँ, अल्लाहसित केही माग्छौँ भन्नाले अल्लाहले त्यसलाई सुन्नुहुन्छ र अल्लाहले दिन चाहनुहुन्छ भन्नाले कसैले रोक्न र मनाही पनि गर्न सक्दैन। यस दाजुभाइहरू, अल्लाहलाई मानव जस्तै नै यदि कसैले विचार गर्छ भन्नाले यो अल्लाहको हक अधिकार खोसिरहेको छ र उसले भन्नाले ठुलो पाप गरिरहेको छ। यसर्थ हाम्रा केही यस्ता दाजुभाइहरू छन् जुन के विचार गर्छन्, हामी अब अर्काको हक अधिकार जुन छ त्यसको मान मर्यादा छ त्यसमा बढी प्रशंसा गर्छन्, त्यसमा भन्नाले गोलु गर्छन्। गोलुलाई अरबी भाषामा भनिन्छ, गोलु अरबीको शब्द हो र यसको व्याख्या गरेको मुजावजतुल हद, सीमा जुन छ त्यो सीमा छलाङ्नु, कुनै पनि क्रियाकलाप कुनै पनि कार्य कर्तव्य गर्नको लागि र कसैको पनि जुन सीमा तोकेको छ त्यो सीमा बाहिर जानु, यसलाई गोलु भनिन्छ। अब जस्तै मानिसलाई मानिस नभनेर मानिसलाई भन्नाले नूर ज्योति भन्नु, त्यस्तै खालको मोहम्मद सल्लम अल्लाहका सन्देष्टा हुनुहुन्थ्यो, अल्लाहको सन्देष्टा नभनेर या अल्लाहको सन्देष्टा भन्नको साथै उहाँको बारेमा अरू कोही चाहिँ यस्ता खालका धारणा र विचार राख्नु जसको आदेश गरिएको छैन। जस्तै पहिला पनि मैले भनेको थिएँ, केही दाजुभाइहरूले के भन्छन्, अल्लाह नै भन्नाले अर्शमाथि हुनुहुन्थ्यो र उहाँ नै मदिनामा भन्नाले अवतरण गर्नुभयो। वलियासुबिल्लाह, अल्लाहको शरण हामी चाहन्छौँ कि यस्ता खालका कुरा पनि र यस्ता खालका आस्था पनि राख्दाखेरि मानिसको इमान जस्ताको त्यस्तै सुरक्षित रहन्छ, कहिले पनि हुन सक्दैन। यसर्थ दाजुभाइहरू, अल्लाह अति नै क्षमावान र अपार कृपालु हुनुहुन्छ। हामी अल्लाहसित माग्छौँ भन्नाले अल्लाहले यो भन्नुहुन्न तिमीहरू गएर फलानुलाई बिचमा लिएर आऊ, फलानुको मध्यस्थकर्ता चाहिन्छ, फलानुले आएर सिफारिस गर्छ मात्र भन्नाले तिमीहरूलाई म क्षमा गर्छु, त्यस्तो खालको कुरा होइन। बरु जहिले पनि हामी जुनसुकै पनि ठाउँबाट अल्लाहलाई पुकार्छौँ र अल्लाहसित दुआ गर्छौँ, प्रार्थना गर्छौँ, अल्लाहले इन्सा अल्लाह अवश्य स्वीकार गर्नुहुन्छ र अल्लाहले भन्नाले यसका लागि हामीहरूलाई आदेश पनि दिनुभएको छ। यसर्थ गोलु यो अति नै घातक रोग हो।
यसले मानिसलाई सखाप नै पार्छ, मानिसको जुन कर्महरू छन् त्यसलाई सखाप नै पर्छ। हदिसमा छ, इयाकुम अल गुलु फइन्नमा अहलक मन कान कब्लकुम अल गुलु। गुलुबाट आफूलाई जोगाओ, किन तपाईँ तिमीहरूभन्दा पहिलाका जुन समुदायहरू थिए तिनीहरूलाई भ्रष्ट, तिनीहरूलाई सत्यानाश नै कसले पारेको थियो? गोलुले पारेको थियो। तिनीहरूले आफ्नो सन्देष्टा, तिनीहरूले आफ्नो सत्कर्मी व्यक्तिहरू जुन थिए, आफ्नो जुन सन्तहरू थिए र आफ्नो जुन वलीहरू जुन भनेर जसलाई भन्थे, तिनीहरूको मान मर्यादामा बढी बढाइ चढाएर आफ्नो इच्छा अनुसार जे चाहन्थे गर्थे र अल्लाहको हक अधिकार जुन हुन्छ त्यो पनि तिनीहरूमा मान्थे। यसर्थ तिनीहरूको जुन क्रियाकलाप थियो, कर्म थियो, त्यो सबै कर्म खेर गयो। आज पनि धेरै हाम्रा यस्ता खालका दाजुभाइ तथा दिदीबहिनीहरू छन्, तिनीहरूको पनि विचार यस्तै छ, हामी पापी छौँ, पापी हौँ भन्नाले हाम्रो पाप कसरी क्षमा हुन सक्छ, हामीले त यति दिनदेखि पाप नै गरिरहेका छौँ, तर त्यो पाप हामीले गरिरहेका छौँ त्यो अल्लाहलाई थाहा छ। अल्लाह सबै कुराबाट भन्नाले सबै कुराको जानकार हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, अल्लाहसित केही पनि लुकेको छैन। भन्नाले हामी पाप गऱ्यौँ भन्नाले अब शैतानको दानवको विचारमा आएर वा भन्नाले हामीलाई ज्ञान थिएन, हामीलाई जानकारी थिएन, अब ज्ञान भइसकेपछि, जानकारी भइसकेपछि फेरि हामी त्यो नै बाटोमा कसरी हामी लागिरहेका छौँ र फेरि हामी कसरी भनिरहेका छौँ भन्नाले मोहम्मद सल्लम द्वारा नै भन्नाले अल्लाहले हामीलाई क्षमा गर्नुहुन्छ। ठिक छ, उहाँले जे जे गर्नको आदेश दिनुभएको छ त्यो गर्छौँ भन्नाले उहाँले इन्शाअल्लाह हामी सबैको लागि सिफारिस पनि गर्नुहुन्छ र उहाँको सिफारिस पनि इन्शाअल्लाह जुन पापी व्यक्तिहरू छन् तिनीहरूलाई पनि प्राप्त हुन्छ। र यस यहाँ समस्या के छ, हामी के विचार गर्छौँ, होइन फलानो चिहानमा, फलानो मजारमा, फलानो दरगाहमा हामी जान्छौँ र त्यहाँ मृतक व्यक्तिहरूको प्रशंसा गर्छौँ, तिनीहरूसित केही माग्छौँ र तिनीहरूसित प्रार्थना गर्छौँ, तिनीहरूसित दुआ गर्छौँ, तिनीहरूले अल्लाहसम्म हामीहरूलाई पुर्याइदिनुहुन्छ। यो सत्य होइन, असत्य हो। र यसो गर्नाले मानिस भन्नाले शिर्क अकबर जुन हुन्छ, ठुलो शिर्क हुन्छ, त्यसको बाटोमा लाग्छ। र भन्नाले यो नै हो, यदि मानिसले अल्लाहले छाडेर अरू कसैसित अल्लाहको हक अधिकारको बारेमा प्रश्न गरिरहेको छ, त्यसको लागि भन्नाले त्यसले त्यहाँ गएर तिनीहरूको मान मर्यादा गरिरहेको छ र तिनीहरूसँग त्यस्तै प्रेम भाव गरिरहेको छ जस्तै अल्लाहको लागि हुनुपर्ने हो भन्नाले ठुलो शिर्क यो नै हो। यदि यो ठुलो शिर्क होइन भन्नाले के हो? यसर्थ नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, ला तुतरुनी कमा अतरतिन नसारा अल मसीह इब्न मरियम फइन्नमा अना अब्दुन फकुलु अब्दुल्लाहि व रसूलु, रवाहुल बुखारी। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, मेरो कदर सम्मानमा, मेरो मान मर्यादामा तिमीहरू अत्यधिक त्यस्तै नगर जस्तै इसाईहरूले ईसा अलैहिस्सलामको बारेमा गरेका थिए। ईसा अलैहिस्सलाम पनि अल्लाहका सन्देष्टा नबी रसुल हुनुहुन्थ्यो, तर भन्नाले केही मानिसहरूले उहाँलाई अल्लाहका छोरासम्म भन्न थाले। यसो नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, जस्तै तिनीहरूले उहाँको मान मर्यादा र उहाँको हक अधिकार जुन थियो त्यसमा अत्यधिक आफ्नो तर्फबाट प्रशंसा गरेका थिए, बढाएका थिए, बढाए चढाएर जे जस्ता लागेको थियो त्यस्तै तिनीहरूले धारणा राखेका थिए। यहाँसम्म उहाँलाई अल्लाहको छोरा पनि भन्न थालेका थिए। त्यस्तो भन्नाले मेरो बारेमा तिमीहरूले प्रशंसा नगर, बरु म अल्लाहको भक्त हुँ, यसर्थ मलाई अल्लाहको भक्त र अल्लाहको सन्देष्टा बन। कसले भन्नुभयो? मोहम्मद सल्लमले भन्नुभयो। अब मोहम्मद सल्लमको बारेमा हामी त्यति नै भन्न सक्छौँ जति आदेश छ भन्नाले अरू कसैको बारेमा हामीले कसरी भन्न सक्छौँ फलानुले हाम्रो यस्तो गर्नुहुन्छ त्यस्तो गर्नुहुन्छ। यहाँ समस्या के आउँछ, वली भनेको शेखुल इस्लाम इब्न तैमिया रहमतुल्लाह भन्नुहुन्छ अल मुमिन अस्सालेह अत्तकी, वली भनेको आस्थावान व्यक्ति, सत्कर्मी व्यक्ति र अल्लाहसित डराउने व्यक्ति, चाहे संसारको जुनसुकै पनि कुना काप्चाको व्यक्ति हो त्यो वली हो। तर हामीले होइन, बरु हाम्रा केही दाजुभाइहरूले के कस्ता खालका विचार गर्छन्, होइन वलीको लागि छुट्टा छुट्टै नाम तिनीहरूले तोकेका छन्। फलानो वली हुनुहुन्छ, फलानो यति ठुलो पीर हुनुहुन्छ, फलानो भन्नाले यो यो हुनुहुन्छ र तिनीहरूको दरगाह जुन हुन्छ, तिनीहरूको चिहान जुन हुन्छ, त्यहाँ भ्रमण गरेर त्यहाँ जानुपर्छ र त्यहाँ गएर भन्नाले प्रार्थना गर्नुपर्छ, दुआ गर्नुपर्छ। तिनीहरूको चिहानमा, तिनीहरूको मजारमा, तिनीहरूको दरगाहमा पुगेर र त्यहाँ प्रार्थना गर्दाखेरि, त्यहाँ दुआ गर्दाखेरि अल्लाहले दुआ स्वीकार गर्नुहुन्छ र अल्लाहले हामीलाई जे पनि चाहिन्छ भन्नाले त्यो अल्लाहले दिनुहुन्छ या भन्नाले तिनीहरूले हामीहरूलाई दिलाइदिनुहुन्छ। यति तिनीहरूको अल्लाहसम्म पहुँच छ र तिनीहरूको यति भन्नाले क्षमता छ भन्नाले यदि यो शिर्क होइन भन्नाले कुन शिर्क हो? यसैले आदरणीय दाजुभाइहरू, शिर्क यस्ता खालका शिर्कसम्म पुग्ने जति पनि बाटो थियो त्यो सबै बाटोलाई अल्लाहले र अल्लाहका अन्तिम सन्देष्टाले बन्द गर्नुभएको छ। मोहम्मद सल्लमले के भन्नुभयो? लानतुल्लाहि अलल यहुद व नसारा इत्तखदु कुबूर अम्बियाइहिम मसाजिद। नसारा नले इसाईहरू र यहुदीहरू माथि अल्लाहको धिक्कार होस्, अल्लाहको धिक्कार होस्, तिनीहरूले आफ्ना सन्देष्टाहरू चिहानलाई मस्जिद बनाइदिएका थिए। मस्जिद भन्नाले सजदा गर्ने ठाउँ, नतमस्तक हुने ठाउँ भन्नाले तिनीहरूले के गरेका थिए? तिनीहरूको यति मान मर्यादा गरेका थिए भन्नाले तिनीहरूको नै पूजापाठ गर्न थालिसकेका थिए। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ र नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ? अला व इन्न मन कान क़ब्लकुम कानु यत्तखिदून कुबूर अंबियाइहिम मसाजिद अला फला तत्तखिदुल कुबूर मसाजिद फइन्नी अनहाकुम अन ज़ालिक। नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? तिनीहरूभन्दा पहिलाका जुन समुदायहरू थिए, मानिसहरू थिए, तिनीहरू आफ्ना सन्देष्टाहरूको जुन चिहान हुन्थ्यो, कबर हुन्थ्यो, त्यसलाई मस्जिद नै बनाइदिन्थे। म तिमीहरूलाई यसबाट मनाही गरिरहेको छु, यसो तिमीहरूले सन्देष्टाको चिहानलाई, सन्देष्टाको कबरलाई भन्नाले मस्जिद कहिले पनि नबनाऊ। आदरणीय दाजुभाइहरू, नबी सल्लमले एउटा हदिसमा होइन, कतिवटा हदिसमा र कतिपय तरिकाले नबी सल्लमले कबरलाई, चिहानलाई मजार बनाउनबाट, त्यो मस्जिद बनाउनबाट मनाही गर्नुभएको छ। अब मानिस भन्नाले मस्जिद जहाँ अल्लाहको भक्ति गर्नुपर्ने हो, जहाँ दैनिक रूपमा 5 पटक नमाज पढ्नुपर्ने हो, त्यहाँ त जानका लागि धेरैजना जाँदैनन्। तर चिहानमा र मजारमा, दरगाहमा कहाँ कहाँबाट यात्रा गरेर कहाँ कहाँ जान्छ, जसबाट मनाही हामीलाई गरिरहेको छ। यसर्थ हामी कसरी सोच विचार गर्छौँ भन्नाले हामी स्वर्गको पनि बाटोमा लागिरहेका छौँ, हाम्रो इमान सुरक्षित नै छ र हामी शिर्कसम्म पुग्दैनौँ। आदरणीय दाजुभाइहरू, मोहम्मद सल्लमले आफ्नो मृत्यु अघि नै यस्ता यस्ता खालका भन्नाले कुरा भन्नुभएको थियो। उहाँलाई शङ्का लाग्न लागेकी थिए, यस्तो नहोस् भन्नाले मेरो मृत्यु पश्चात पनि भन्नाले मानिसहरू त्यस्तै गर्छन्। यसर्थ नबी सल्लमले दुआ के गर्नुभयो? अल्लाहुम्मा ला तजल कबरी वसना युबद। ए अल्लाह, मेरो चिहानलाई, अल्लाह मेरो कबरलाई मूर्ति नबनाइदिनुस् जसको मानिसहरूले पछि पूजा गर्न थाल्छन्। यसो नबी सल्लमले डराइराख्नु भएको थियो, आफ्ना साथीहरूलाई, सहाबाहरूलाई डराइराख्नु भएको थियो। र यति नै होइन, नबी सल्लमले के भन्नुहुन्छ? ला तजलु बुयुतकुम कुबूरा वला तजलु कब्री ईदा वसल्लु अलैया फइन्न सलातकुम तब्लुगनी हैसु कुन्तुम। नबी सल्लमको यस हदिसको तात्पर्य के हो? आफ्नो घरलाई चिहान कबर नबनाऊ र मेरो कबरलाई मेला ठेलाको ठाउँ नबनाऊ। नबी सल्लमले के भन्नुभयो? आफ्नो घरलाई चिहान नबनाऊ। यसको अर्थ के हो? कब्रिस्तानमा नमाज पढिँदैन। यसो तिमीहरू पनि आफ्नो घरमा यदि नफिल जो नमाज हुन्छ, सुन्नत नमाज हुन्छ, त्यो सबै पढ्दैनौ भन्नाले के हुन्छ? त्यो कबर जस्तै भयो भन्नाले त्यहाँ मानिसहरूले नफिल नमाज हुन्छ र अरू पनि सुन्नत नमाजहरू हुन्छ, त्यो पढ्नुपर्ने हो। त्यो समयअनुसार पढिराख र अनिवार्य नमाजको लागि हामीलाई आदेश गरिएको छ, मस्जिदमा गएर सामूहिक रूपमा अनिवार्य नमाज पढौँ, त्यसको हामी ध्यान राखौँ। तर जुन नफिल नमाज हुन्छ, सुन्नत नमाज हुन्छ, त्यो घरमा पनि हामीहरूले पढ्न सक्छौँ। तर नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो, तिमीहरूले म माथि दरुद पढ्छौ, त्यो दरुद पढ्छौ, तिमीहरू जुनसुकै पनि ठाउँमा भएर दरुद पढ्छौ भन्नाले अल्लाहका जुन फरिस्ताहरू छन् त्यो अल्लाहले खटाउनु भएको छ, त्यो दरुद मौसममा तिनीहरूले पुर्याउँछन्। अब उहाँले कसरी त्यसको जवाफ दिनुहुन्छ यस बारेमा अल्लाह ताला नै बढी ज्ञाता हुनुहुन्छ। किन भन्नाले यो संसारिक जीवन छुट्टै हो र संसारिक जीवनपछि मानिसको मृत्यु हुन्छ, मृत्यु भएपछि त्यो कबरको जुन जीवन हुन्छ त्यो जीवन छुट्टै हो र त्यसमा नबी सल्लमले कसरी त्यो जवाफ दिनुहुन्छ, कसैले उहाँको लागि उहाँमाथि दरुद पढ्छ भन्नाले त्यो कसरी फर्काउनुहुन्छ, त्यो अल्लाह नै यस बारेमा सर्वज्ञाता हुनुहुन्छ। यस दाजुभाइहरू, जसको आदेश हामीलाई गरिएको छैन त्यतातिर हामी नलागौँ। र यदि मस्जिदमा यदि कसैले कबर बनाइरहेको छ, चिहान बनाइरहेको छ, त्यसबाट पनि मनाही गरिएको छ। किन भन्नाले मस्जिद अल्लाहको पूजापाठ गर्नुका लागि, अल्लाहको भक्ति उपासना आराधना गर्नका लागि हामीहरूले निर्माण गर्छौँ। अब त्यहाँ चिहान राख्दाखेरि, त्यहाँ कबर राख्दाखेरि मानिसको हृदयमा छुट्टा छुट्टै भावना आउँछ र यसबाट हामीलाई मनाही गरिएको छ। हामी मात्र एउटा अल्लाहको पूजापाठ गर्छौँ, एउटा अल्लाहसित माग्छौँ, जे पनि हामीलाई चाहिन्छ हामी प्रार्थना दुवा उहाँसित नै गर्छौँ। यसर्थ मस्जिदमा चिहान हुनाले मानिसको ध्यान भन्नाले ध्यान आकर्षित ध्यान यताउता जान्छ र मानिसलाई मनाही गरिएको छ। हामीलाई त्यसको वास्तविकता थाहा छ वा छैन भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ, अल्लाह तालाले मनाही गर्नुभएको छ। यसो त्यो बाटोमा लाग्नु पर्दैन। मस्जिदमा चिहान कब्रिस्तान राख्नु उचित होइन, यो वैध होइन, यो भन्नाले हराम गरिएको छ। यसर्थ हामी यो बाटोबाट हामी आफूलाई जोगाउँ र आफ्नो गाउँ समाजलाई पनि जोगाउँ, बचाउँ, सकेसम्म प्रयास गरौँ। र यहाँ एउटा म जुन बारम्बार प्रश्न गरिन्छ त्यसको जवाफ दिन चाहन्छु। भन्नाले हामी मस्जिदमा चिहान कबर राख्नबाट मनाही अर्कालाई गर्छौँ भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमको चिहान, नबी सल्लमको कबर मस्जिद नबवी मदिनाको जुन मस्जिद छ त्यसमा नबी सल्लमको कबर कसरी छ? आदरणीय दाजुभाइहरू, प्राय जुन सर्वसाधारण खालका दाजुभाइहरू छन् तिनीहरूले यस्तै खालका विचार गर्छन् भन्दा मदिनाको जुन मस्जिद छ त्यो मदिनाको मस्जिदमा मोहम्मद सल्लमको कबर छ, मोहम्मद सल्लमको चिहान छ भन्नाले संसारका अन्य जुन मस्जिदहरू छन् त्यसमा हामीहरूले मस्जिद किन राख्न सक्दैनौँ, त्यो मस्जिदमा चिहान किन राख्न सक्दैनौँ? आदरणीय दाजुभाइहरू, मोहम्मद सल्लमले मनाही गर्नुभएको छ, अल्लाह तालाले मनाही गर्नुभएको छ। यस अर्थ हामी भन्नाले मस्जिदमा चिहान कबर राख्दैनौँ, तर मोहम्मद सल्लमको जुन जीवनको कुरा हो र मोहम्मद सल्लमको जुन कुरा हो त्यो छुट्टै हो। त्यो के हो? मोहम्मद सल्लमको जुन दफन भएको थियो, उहाँको दफन कफन भएको थियो, अन्त्येष्टि जुन कार्यक्रम गरिएको थियो, उहाँ भन्नाले मस्जिदमा गरिएको थिएन, बरु उहाँको मृत्यु कहाँ भएको थियो? आयशा रदियल्लाहु अन्हाको घरमा। र आयशा रदियल्लाहु अन्हाका घर मस्जिदको छेउमा नै थियो। त्यति बेला उहाँहरूको नबी सल्लमका जुन श्रीमतीहरू थिए तिनीहरूको घर भन्नाले मस्जिदको नजिकै थियो, त्यो मस्जिदभित्र थिएन। र नबी सल्लमको मृत्यु त्यहीँ भयो, आयशा रदियल्लाहु अन्हाको घरमा भयो र उहाँको दफन कफन त्यहीँ भयो। हदिसमा आउँछ, मा कबदल्लाहु नबियन इल्ला फिल मौदि अल्लज़ी युहिब्बु अन युदफन फी, रवाहु तिर्मिजी व सहहुल अल्बानी। नबीको जहाँ मृत्यु हुन्छ त्यो नै ठाउँमा उहाँको दफन कफन हुन्छ, उहाँको अन्त्येष्टि कार्यक्रम हुन्छ, त्यो नै ठाउँमा हुन्छ। यस अर्थ पनि मोहम्मद सल्लमको जहाँ मृत्यु भएको थियो त्यो नै ठाउँमा उहाँ को चिहान बनाइयो। र आयशा रदियल्लाहुले यो पनि भन्नुभएको छ, वलौला ज़ालिक लउब्रिज़ कब्रुहु गैर अन्नहु खुशिया अन युत्तखज़ मस्जिदा। मोहम्मद सल्लम का चिहानलाई यदि मानिसहरूले मस्जिद बनाउने डर नभएको भए भन्नाले उहाँको पनि चिहानलाई त्यस्तै खुल्ला ठाउँमा राखिन्थ्यो। आम्मा आयशा रदियल्लाहु अन्हाले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ। तर मानिसहरू भन्नाले मानिस उहाँहरूलाई यस्तो लागिरहेको थियो, मानिसहरूले भन्नाले उहाँको सजदा गर्न थाल्छन्, उहाँसित नै भन्नाले प्रार्थना गर्न थाल्छन् र उहाँसित नै माग्न थाल्छन् भन्नाले यो पनि कारण हो भन्नाले मोहम्मद सल्लमको जुन दफन भयो त्यो भन्नाले बकी त्यहाँ नजिकैमा जुन कब्रिस्तान चिहान थियो त्यहाँ होइन, बरु जस्तै एउटा हदिसमा यसको व्याख्या आइसकेको छ भन्नाले जुन ठाउँमा नबीको मृत्यु हुन्छ त्यो नै ठाउँमा उहाँको दफन कफन हुन्छ। यस अर्थ भन्नाले नबी सल्लमको दफन कफन कहाँ भयो? आयशा रदियल्लाहु अन्हाको घरमा भयो, त्यो मस्जिदमा थिएन। बरु पछि वलीद बिन अब्दुल मलिक शासक जुन हुनुहुन्थ्यो उहाँको समयमा जब मस्जिदलाई ठुलो पारियो त्यो बेला भन्नाले उहाँको जुन कबर थियो त्यो मस्जिदमा आयो। तर भन्नाले त्यो मस्जिदको भाग होइन, त्यो छुट्टै ठाउँ हो, त्यो छुट्टै ठाउँ, यसरी त्यसलाई छुट्टै तरिकाले घेरिएको छ। र मस्जिद जब ठुलो बनाइयो भन्नाले अब मात्र एकतर्फबाट या दुईतर्फबाट हामी मस्जिदलाई ठुलो पार्छौँ भन्नाले त्यो त्यति शोभा दिँदैन, त्यति राम्रो लाग्दैन। त्यो बेला पनि केही जुन साहबाहरू थिए र केही ताबीहरू थिए, सईद बिन मुसैब र अन्य जुन त्यति बेलाका जुन सत्यकर्मी नबी सल्लमका श्रद्धालु साथीहरू जुन थिए, सईद बिन मुसैब ताबी हुनुहुन्छ, उहाँहरूले नकार्नु भएको थियो र उहाँहरूले मनाही गर्नुभएको थियो। तर प्रशासन त्यति बेला जुन थियो त्यो प्रशासनले आफ्नो तरिकाले त्यो गर्यो। तर यसबाट यो के प्रमाणित हुन्छ भन्नाले पहिला मस्जिद त्यसमा थिएन। र यस्तै खालका एउटा कुरा अझ पनि प्रश्न के पार्न चाहन्छौँ, जुन सन्देष्टाहरू अल्लाहले पठाउनु भएको थियो, नबी रसुलले पठाउनु भएको थियो, तिनीहरूको शवलाई माटोले खाँदैन, त्यो अल्लाहले सुरक्षित राख्नुहुन्छ। र 557 हिजरीमा भन्नाले मोहम्मद सल्लमको जुन शव थियो, मोहम्मद सल्लमको जुन लास थियो, त्यो चोर्ने प्रयास गरिएको थियो र अल्लाह तालाले सपना देखाउनु भएको थियो। एउटा शासक त्यति बेला मिश्रमा शासक हुनुहुन्थ्यो, उहाँलाई सपना देखाउनु भएको थियो र वास्तविकता थाहा भएपछि भन्नाले फेरि अझ त्यसको सुरक्षा बढाइयो। यस दाजुभाइहरू, यो भन्नु मिल्दैन भन्नाले मोहम्मद सल्लमको कबर मस्जिद नबवीमा छ भन्नाले अरू ठाउँमा किन हुन सक्दैन। नबी सल्लमको जुन पालो थियो, साहबाहरूको जुन समय थियो, साहबाहरूको जुन पालो थियो, त्यो बेलामा भन्नाले मस्जिदभित्र उहाँको कबर थिएन, त्यो बाहिर थियो। र समय अनुसार जनसङ्ख्या बढ्दै गयो, मस्जिदलाई ठुलो गर्नु पर्यो र त्यस्तो अवस्थामा भन्नाले त्यो मस्जिदको अन्य जुन भागहरू छन् त्यो अगाडिबाट बढाउँदाखेरि त्यो भित्र आयो। तर अहिले पनि त्यो उहाँको जुन कबर थियो, उहाँको जुन घर थियो, त्यो घरको नै सीमा जुन सीमा थियो त्यसै भित्र भन्नाले उहाँको नबी सल्लल्लाहु अलैहि वसल्लमको चिहान छ र उहाँको छेउमा अबू बकर र उहाँको छेउमा उमर रज़ियल्लाहु अन्हुमा को पनि चिहान छ। यसर्थ दाजुभाइहरू, यदि कसैले यो कुरा राख्छ, यो प्रश्न गर्छ भन्नाले यसको वास्तविकता यो नै हो। र एउटा कुरा अझ पनि के प्रश्न पार्न चाहन्छौँ, जस्तै नबी सल्लमको कबरको जुन माथि जुन गुम्बद, हरियो गुम्बज या हरियो गुम्बज जुन छ, त्यसबाट पनि कतिजनाले के प्रश्न गर्छन्, नबी सल्लमको चिहान जुन छ तल चिहान छ, माथि गुम्बज छ, यसर्थ हामी पनि त्यस्तै गर्छौँ। जुन सत्कर्मी व्यक्तिहरू छन्, जुन वलीहरू छन्, जुन ठुल्ठुला विद्वानहरू छन्, तिनीहरूको मृत्यु पश्चात पनि हामीहरू त्यस्तै गर्छौँ। यो पनि सत्य होइन। किन भन्नाले नबी सल्लमको पालोमा यो थिएन। बरु 678 हिजरीमा एकजना मन्सुर भन्ने प्रसिद्ध शासक थियो, जसको नाम कलाउन असालेही थियो। उसले के गर्यो, अर्का जुन समुदायमा छन्, जुन अर्का मानिस, अर्का धर्महरूमा मानिसहरूले जस्तै गर्छन् त्यो हेरेर र आकर्षित भएर त्यसले के गर्यो, नबी सल्लमको चिहानमाथि पनि त्यस्तो गुम्बदको निर्माण गर्यो। तर वास्तवमा यो सत्य होइन, यो असत्य हो। र जहाँसम्म त्यसलाई सरकारले अहिलेसम्म छाडेको छ भन्नाले मानव समाजलाई मिलाएर चल्नको लागि हुनसक्छ मानिसहरू त्यसमा यदि अहिलेको शासकले त्यस्तो गर्यो भन्नाले मानिसहरू एक आपसमा विवाद गर्न थाल्छन् र एक आपसमा भन्नाले मानिसहरू समस्या हुन सक्छ। जसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमको समयमा त्यो थिएन, साहाबाहरूको समयमा त्यो गुम्बद थिएन, तर पछि गएर निर्माण गर्यो र फेरि सरकारहरूको एक आपसमा एक अर्कासित केही सहमति हुन्छ। तर अहिले पनि यदि कसैसँग तपाईँ प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, साउदी अरबका जुन विद्वानहरू छन्, आलिमहरू छन् या अन्त्य कुनै ठाउँका जुन विद्वान आलिमहरू छन् जुन साँच्चीकै पवित्र कुरान र हदिस बमोजिम कर्म गर्छन् भन्नाले तिनीहरूमध्ये कसैले पनि भन्दैन त्यो सत्य हो। बरु त्यो यस्तो स्थिति हो, स्थिति अनुसार भन्नाले त्यो स्थिति र परिस्थिति अनुसार भन्नाले त्यसमा निर्माण गरिएको हो, तर त्यो सत्य होइन। र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि के भन्नुभएको थियो, मक्का जुन हामी हेर्छौँ, मक्कामा केही जुन हिस्सा छ, भाग जुन छ, खाना काबा जुन छ, जब नबीसँग पालोमा त्यो कुराइसहरूले बनाइरहेका थिए, निर्माण गरिरहेका थिए, पैसा घट्यो। पैसा घट्दाखेरि के भयो, इब्राहिम अलैहिस्सलामको समयमा जुन तरिकाले त्यो बनाइएको थियो, अब पैसा घट्नाले त्यो पूर्ण रूपमा त्यो निर्माण गर्न सकिएन। यसर्थ नबी सल्लम र कुराइसका जुन मानिसहरू त्यो त्यति बेला थिए, त्यो जति पैसा थियो त्यो पैसा अनुसार नै निर्माण गरे। पछि भन्नाले नबी सल्लमले के भन्नुभयो, यदि मानिसहरू अहिले नयाँ नयाँ इस्लाममा प्रवेश गरेको भएन भए भन्नाले म यसलाई भत्काएर इब्राहिम अलैहिस्सलाम समयमा जति भन्नाले जति ठुलो यो काबा थियो त्यति ठुलो नै म बनाउने थिएँ। तर भन्नाले नयाँ नयाँ मानिसहरू इस्लाममा प्रवेश गरेछन् भन्नाले तिनीहरू के भन्न थाल्छन्, यो मोहम्मद सल्लमले अहिले के गर्न थाल्नुभयो। यसर्थ भन्नाले दङ्गा फसादबाट बाँच्नको लागि पनि नबी सल्लमले त्यसलाई छाड्नुभयो र अहिलेसम्म त्यो त्यस्तै छ। यस दाजुभाइहरू, दङ्गा फसाद गर्नबाट इस्लाम धर्मले मनाही गर्छ। तर जहाँसम्म समस्या छ यो आस्थाको कुरा हो र जहाँसम्म भन्दा सत्य तथ्य कुरा हो भन्नाले मस्जिदमा चिहान राख्नबाट मनाही गरिएको छ र यसलाई हराम गरिएको छ। बरु चिहानतिर अनुहार गरेर नमाज पनि यदि कसैले पढिरहेको छ भन्नाले त्यो नमाज पनि अल्लाहले स्वीकार गर्नुहुन्न। र यस्तै खालका जुन मानिसहरू, केही मानिसहरू कसैको मृत्यु हुन्छ, मृत्यु भएपछि त्यहाँ घर चिहानमाथि घर नै बनाइदिन्छन् र के के गर्छन् त्यहाँ भन्नाले घर बनाएर र त्यहाँ अझ पनि के के क्रियाकलापहरू गर्छन्, यो सबैबाट मनाही गरिएको छ। बरु बढी ठुलो यदि चिहान पनि छ त्यसलाई पनि भत्काउनको आदेश गरिएको छ। यसर्थ दाजुभाइहरू, मानिसको मृत्यु भइसक्यो, मानिस संसारमा गइसक्यो। अब हरेक मृतक व्यक्तिहरूको आफ्नै समस्या हुन्छ र उहाँको र हरेकको हिसाब किताब हुन्छ। हामी नबी रसुलका आदर्श मान गर्छौँ, यसबाट हामीले मनाही गरिएको छैन। हामीलाई जे जति आदेश गरिएको छ त्यो आदेश बमोजिम हामी उहाँहरूको आदर्श मान गर्छौँ, यसबाट कसैले पनि मनाही गरेको छैन। तर जे जति हक अधिकार छ त्यति नै हामीहरूले उहाँहरूको आदर्श मान गर्छौँ। अल्लाहको जुन हक अधिकार छ त्यो अल्लाहमा मान्नुपर्छ, नबी रसुलको जुन हक अधिकार छ त्यो नबी रसुलमा मान्नुपर्छ। जुन मानिसहरूलाई हामीहरूले वली र पीर के के भन्छौँ, यदि वली र औलियाको कुरा आउँछ भन्नाले सबभन्दा बढी यदि सबभन्दा ठुलो वली हुनुहुन्छ भन्दा मोहम्मद सल्लम हुनुहुन्छ। मोहम्मद सल्लम पछि भन्दा उहाँका श्रद्धालु साथीहरू जुन थिए, साहाबाहरू थिए, साहाबाहरू भन्नाले औलिया हुनुहुन्छ। साहाबाहरू भन्नाले अल्लाहको डर भय आफ्नो हृदयमा बढी राख्थे, मोहम्मद सल्लमको आदर्श माग गर्थे, मोहम्मद सल्लमले भने जस्तै उहाँहरू कर्म गर्थे। तर आज कुनै पनि ठाउँमा कसैले यो भन्दैन भन्नाले अबु बकर रदियल्लाहु अन्हु भन्नाले वली हुनुहुन्छ, उमर रदियल्लाहु अन्हु वली हुनुहुन्छ, उस्मान रदियल्लाहु अन्हु वली हुनुहुन्छ भन्नाले साहाबाहरूको नाम आउँदैन। यदि नाम आउँछ भन्नाले कुनै एकजना दुईजनाको भन्दा त्यो विशेष समयमा र विशेष तरिकाले भन्नाले तिनीहरूको नाम आउँछ। हामी सबैलाई अबु बकर रदियल्लाहु अन्हु, उमर रदियल्लाहु अन्हु, उस्मान रदियल्लाहु अन्हु, अली रदियल्लाहु अन्हु, हसन रदियल्लाहु अन्हु, हुसैन रदियल्लाहु अन्हु, मुआविया रदियल्लाहु अन्हु, जति पनि साहाबाहरू थिए सबैलाई हामीहरूले अल्लाहका वली मान्छौँ, अल्लाहका भन्नाले औलिया हामी भन्छौँ। तर यसको अर्थ यो होइन हामी अल्लाहका औलिया उहाँहरूलाई मानिरहेको छौँ भन्दा उहाँसित हामी केही प्रार्थना गरौँ, उहाँसित हामीहरूले केही मागौँ, उहाँको भन्नाले मजार बनाएर र उहाँको पूजापाठ गरौँ, यो सबैबाट मनाही गरिएको छ। यसर्थ दाजुभाइहरू, जहाँसम्म यो साथीहरूले बरु आजको प्रसिद्ध केही उपदेशकहरू जुन छन् तिनीहरू पनि यस्ता यस्ता खालका क्रियाकलापमा लागेका छन् र यस्ता यस्ता धारणा राख्छन्। पवित्र कुरानमा अल्लाहले के भन्छन्, यासीन वल कुरान हकीम इन्नका लमिनल मुर्सलिन। कसैले व्याख्या गर्दै गर्दै यो के भनेको छ, संसार र आकाश र पृथ्वी निर्माण अघि नै 1000 वर्ष अघि अल्लाहले मोहम्मद सल्लल्लाहु जन्माउनु भयो र मोहम्मद सल्लल्लाहु जन्माएर मोहम्मद सल्लल्लाहु अल्लाहको अगाडि उपस्थित हुनुहुन्थ्यो र त्यहाँ अल्लाहले के भन्नु, इन्नका लमिनल मुर्सलिन। अल्लाहले कसम कुरानको पवित्र कुरानको कसम खाएर के भन्नुभयो, इन्नका लमिनल मुर्सलिन, तिमी भन्नाले पठाइएका सन्देष्टाहरूमध्ये हो। यो व्याख्या कसले गर्यो? कहाँ पवित्र कुरानमा यसको कहाँ वर्णन छ र जुन व्याख्या गरिएको छ मोहम्मद सल्लल्लाहु कहाँ कुन सही हदिसमा भन्नुभएको छ? मानिसले आफ्नो तर्फबाट मात्र मोहम्मद सल्लल्लाहु मान मर्यादा बढाउनका लागि यदि केही यस्ता खालका धारणा राख्छ र केही भन्छ भन्नाले हामीले मोहम्मद सल्लल्लाहु मान मर्यादा बढाउन सक्दैनौँ। त्यति नै उहाँको मान मर्यादा छ जति अल्लाहले उहाँलाई प्रदान गर्नुभएको छ। यस दाजुभाइहरू, यस्ता खालका कुराहरू भन्नाले यसको पवित्र कुरानको यो सही व्याख्या होइन, यो असत्य व्याख्या हो। र आज पनि केही यस्ता पनि खालका कुराहरू मानिसहरू भन्छ, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह भन्नाले ला इलाहा इल्लल्लाहमा जति अक्षर छ त्यति मुहम्मद रसुलुल्लाहमा अक्षर छ, ला इलाहामा नुक्ता छैन, थुप्ला छैन, मुहम्मद रसुलुल्लाहमा थुप्ला छैन भन्नाले यसबाट के प्रश्न पार्न चाहन्छ भन्नाले अल्लाह र नबीको मान मर्यादा लगभग बराबर नै हुनु पर्यो। अस्तगफिरुल्लाह, के यस्तो पनि हुन सक्छ? र मानिसले यदि यस्तो आस्था राख्छ, बरु जुन वलीहरू छन्, औलियाहरू छन्, तिनीहरूको बारेमा मानिसहरू के विचार गर्छन्? तिनीहरू संसार नै सञ्चालन गरिरहेका छन्, अल्लाहका सहयोगीहरू हुन्। वलियाजुबिल्लाह, तिनीहरूको बारेमा मानिसहरू के विचार गर्छन्? हामीलाई कुनै पनि प्रकारको सङ्कट हुन्छ, दुःख हुन्छ, कुनै पनि समस्या हुन्छ, त्यहाँ गएर मजारमा गएर त्यहाँ प्रार्थना गर्दाखेरि, तिनीहरूसँग माग्दाखेरि, तिनीहरूसँग प्रश्न गर्दाखेरि, तिनीहरूसँग दुवा गर्दाखेरि भन्दा त्यो सबै समस्या नै समाप्त भइहाल्छ। यो कसले भनेको? यो मानिसहरूको यो हाम्रो आफ्नो धारणा हो, हाम्रो आफ्नो सोच विचार हो, भ्रम हो। नत्र वास्तवमा कुनै पनि ठाउँमा त्यस्तो गर्नबाट मनाही गरिएको छ। यदि कसैले नमाज पढ्न जानुपर्नेछ बढीभन्दा बढी पुण्य कमाउनका लागि, त्यो भन्नाले मक्कामा खाना काबा हो, मदिनामा मस्जिद नबी हो, फलस्तिनमा मस्जिद अक्सा हो, त्यो तिनवटा जुन प्रसिद्ध मस्जिदहरू छन् त्यहाँ भन्नाले हामीले अनुमति दिएको छ। तर मानिसले आफ्नो तर्फबाट जे चाहन्छ त्यो गर्न थाल्छ र त्यस्तै खालको धारणा राख्न थाल्छ भन्नाले यसबाट के ज्ञात हुन्छ? मानिस शिर्कको बाटोमा लाग्छ, मानिस भन्नाले शिर्क अकबर गर्न थाल्छ र मानिसलाई के भर्म हुन्छ? होइन, मानिसलाई के विश्वास होइन, म त वास्तवमा तौहीद एकेश्वरवादको नै बाटोमा लागिरहेको छु। यसो दाजुभाइहरू, हरेक कुराबाट जसले गर्दा हामी शिर्कको बाटोमा लाग्छौँ, शिर्कको बाटोसम्म पुग्छौँ, त्यसबाट आफूलाई सुरक्षित राख्नुपर्छ र त्यसबाट आफूलाई जोगाउनु पर्छ। नबी सल्लमका जुन श्रद्धालु साथीहरू थिए, साहबाहरू थिए, तिनीहरूको जीवन अनुसार जीवन व्यतीत गर्नुपर्छ। किन भन्नाले कुरानमा भने फइन आमनु बिमिस्लिमा आमन्तुम बिहि फक़द इहतदौ, उहाँहरूले जस्तै इमान ल्याएका थिए त्यस्तै इमान यदि हामी पनि ल्याउँछौँ र त्यस्तो विश्वास हामी पनि राख्छौँ, त्यस्तो इमान र आस्था हामी पनि राख्छौँ भन्नाले इन्शाअल्लाह हामी पनि सफल हुनेछौँ। तर उहाँहरूको विरोधमा यदि जान्छौँ भन्नाले उहाँहरूभन्दा ठुलो हामी हुन सक्दैनौँ। उहाँहरूले आफ्ना आँखाले नबी सल्लल्लाहु देखिराख्नु भएको थियो, नबी सल्लल्लाहु साथमा बसिराख्नु भएको थियो, नबी सल्लल्लाहुसित शिक्षा प्राप्त गरिराख्नु भएको थियो। के उहाँहरूलाई थाहा थिएन भन्नाले नबी सल्लल्लाहुको मृत्युपछि के कस्तो कर्म गर्नुपर्छ र नबी सल्लल्लाहुले के उहाँहरूलाई तालिम गराउनु भएको थिएन? यदि उहाँहरूलाई तालिम गराउनु भएको थिएन, हामीहरूलाई कसरी यो सबै कुरा थाहा भयो र हामीहरू कसरी भन्नाले मोहम्मद सल्लल्लाहु बारेमा यस्ता खालका कुरा र यस्ता खालका क्रियाकलापमा लागेर विचार गर्छौँ भन्नाले यस्तो गर्नाले हामी अल्लाहको दृष्टिमा, नबी सल्लल्लाहु दृष्टिमा राम्रो भइहाल्छौँ। पवित्र कुरानमा अल्लाहले भन्नुभएको छ, वमा आताकुम रसुल फखुदू वमा नहाकुम अन्हु फन्तहु। अल्लाहका रसुल सल्लल्लाहुले जे जति प्रदान गर्नुभएछ, जे दिनुहुन्छ त्यो तिमीहरूले लिइहाल र जसबाट मनाही गर्नुभएछ त्यसलाई त्यागिहाल, त्यसलाई छाडिदेऊ भने यो कसले भन्नुहुन्छ? अल्लाहले भनिराख्नु भएको छ। यसर्थ दाजुभाइहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित हामी सबै प्रेम गर्छौँ, हामी सबैभन्दा उहाँप्रति माया ममता आफ्नो हृदयमा राख्छौँ र उहाँको आदेश अनुसरण हामी गर्छौँ र बाँचुन्जेल इन्शाअल्लाह गर्नेछौँ। यसर्थ दाजुभाइहरू, त्यो नै बाटोमा लागौँ जुन वास्तवमा सफलताको बाटो हो, जुन वास्तवमा कल्याणको बाटो हो, जुन वास्तवमा स्वर्गको बाटो हो, जुन वास्तवमा नर्कबाट मुक्तिको बाटो हो, जुन वास्तवमा सहाबाहरूको बाटो हो, जुन वास्तवमा भन्दा अल्लाहका सत्कर्मी व्यक्तिहरू थिए तिनीहरूको बाटो हो। बरु त्यो नै बाटोमा लागौँ र शैतानको दानवको बाटोलाई त्यागौँ। र त्यस्तै खालका भन्नाले जुन पथभ्रष्ट व्यक्तिहरू छन् वा मानिसहरू छन् वा त्यस्ता खालका धारणा राख्ने समूहहरू छन्, तिनीहरूबाट हामीले आफूलाई जोगाउने प्रयास गरौँ। किन भन्नाले केही गर्नको लागि कडा परिश्रम गर्नुपर्छ, तर खेर जानको लागि भन्नाले मानिस जुनसुकै पनि बाटोमा लाग्दाखेरि कहिले त्यो राम्रो पनि हुन्छ, त्यसको कल्याण पनि हुन्छ र कहिले मानिसको नाश पनि हुन्छ। यसा दाजुभाइहरू, हामी जे जति पनि कर्म गरिरहेका छौँ त्यो कर्म अल्लाहलाई प्रसन्न पार्नको लागि, अल्लाहलाई खुसी पार्नको लागि, र अल्लाह त्यो नै कुराबाट प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, जुन भन्नाले हामी उहाँको प्रसन्नता प्राप्तिको लागि गर्छौँ। र उहाँसित हाम्रो त कुराकानी भएको छैन र उहाँले आफ्नो ईश्वरी हामीसम्म पठाउनु भएको छैन, बरु उहाँले सन्देष्टालाई पठाउनु, सन्देष्टामाथि पठाउनु भयो। मोहम्मद सल्लमद्वारा हामी सबैलाई थाहा पाएका छौँ, जानकारी पाएका छौँ पवित्र कुरान अनुसार र मोहम्मद सल्लमको सत्य तथ्य जुन हदिसहरू छन् त्यस बमोजिम हामीलाई थाहा भएको छ। त्यो खोजेर र पवित्र कुरानको जुन सही अर्थ छ, सही जुन त्यसको व्याख्या छ, त्यो व्याख्या हामी जान्ने प्रयास गरौँ। मोहम्मद सल्लम जुन सत्य तथ्य जुन हदिसहरू छन् त्यो खोजेर त्यो बाटोमा लाग्ने प्रयास गरौँ। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाहले हामी सबैलाई स्वर्गको बाटोमा लाग्ने क्षमता प्रदान गरून् र शिर्कका जुन माध्यमहरू छन् त्यसबाट अल्लाहले हामी सबैले आफूलाई र अरूलाई पनि जोगाउने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।